अब यहाँनिर ती कन्याहरूको जो पूजा गरिन्छ नि नवरात्रमा, ती कन्याहरूको नाम के हो त? यो नाम पनि हामीले थाहा पाउनुपर्छ। भर्सक जुन उमेरका कन्याको पूजा गरिँदैछ ती उमेरकी कन्याको नाम के हो, त्यो नाम थाहा पाएर उनै भगवतीको स्वरूप सम्झेर उनलाई हामीले पूजा गर्नुपर्दछ। त्यसरी पूजा गरिने कन्याहरू यी ब्राह्मणकी छोरी, क्षत्रियकी छोरी, वैश्यकी छोरी, शूद्रकी छोरी, कसकी छोरी, यो हामीहरूले कुन जातका हुन्, यो सबै कुराबाट माथि उठेर यी भगवतीहरू हुन्, यी नानीहरू हुन्, हाम्रा देवीहरू हुन् भनेर हामीले भाव र श्रद्धाको साथमा पूजा गर्नुपर्दछ। त्यहाँ कुनै मनुष्य भाव, कुनै जातीय भाव, स्थान भाव ल्याउनै हुँदैन। साक्षात् भगवती माता हुनुहुन्छ, त्यो भावले पूजा गर्नुपर्दछ। त्यसरी पूजा गर्दा हामीले 2 वर्षकी जो कन्या हुनुहुन्छ ती चाहिँ कुमारी माताको प्रतीक हुनुहुन्छ। 2 वर्षकी कन्याको पूजा गर्दा कुमारी देव्यै नमः भनेर पूजा गर्नु। 3 वर्षकी कन्या जो हुनुहुन्छ उहाँ त्रिमूर्ति भगवती की प्रतीक हुनुहुन्छ, त त्रिमूर्ति देव्यै नमः भनेर पूजा गर्नु। 4 वर्षकी कन्याको पूजा गर्दा उहाँ चाहिँ कल्याणी देवीको प्रतीक हुनुहुन्छ, त्यसैले कल्याणी देव्यै नमः भनेर पूजा गर्नु। 5 वर्षकी कन्याको पूजा गर्दा उहाँ रोहिणी देवीको प्रतीक मानिनुहुन्छ, त्यसैले रोहिणी देव्यै नमः। अब 5 वर्षकी कन्याको पूजा रोहिणी देव्यै नमः। त्यसपछि अब 6 वर्षकी कन्याको पूजा गर्दा उहाँ चाहिँ कालिका देवीको रूपमा 6 वर्षकी कन्या मानिनुहुन्छ, त्यसैले कालिका देव्यै नमः भन्ने। अब 7 वर्षकी कन्याको पूजा चण्डिका देवीको रूपबाट, चण्डिका देवीको प्रतीकको रूपबाट गर्नुपर्छ, तसर्थ चण्डिका देव्यै नमः भन्ने। अब 8 वर्षकी कन्याको पूजा गर्दा उहाँ चाहिँ शाम्भवी भगवतीको स्वरूपमा हुनुहुन्छ, त्यसैले शाम्भवी देव्यै नमः भन्ने। र 9 वर्षकी कन्या दुर्गा साक्षात् भगवती उमा अम्बिकाको रूपमा हुनुहुन्छ, त उहाँको पूजा गर्दा दुर्गा देव्यै नमः भन्ने। यसरी कन्या पूजा गरेर ए बालकको पूजा गर्ने अनि घिउको बत्ती बालेर कन्याहरूको आरती उतार्नुपर्छ, टीका लगाएर विविध वस्तुहरू अर्पण गर्नुपर्छ, दक्षिणा दिनुपर्छ अनि मिठा मिठा फलफुलहरू खान दिनुपर्छ। यसो गर्दाखेरि भगवती साह्रै खुसी हुनुहुन्छ।